भने दुर्गाजी कानुन व्यवसायीको हैसियतले होला थोरैतिर केही कुराकानी छलफल त्यहाँ यसरी पो यिनीहरूले त सधैँ जाहेरी दरखास्त दिएको दिएकै गरेर त सधैँ गरिराख्ने भए दाइ यो कुरा तपाईँले बोल्नु पर्यो अथवा तपाईँले पनि बेन्चमा राख्नु पर्यो भनेर खै हामी कुरा गरिराखेका छौँ। कति निरङ्कुश भएको छ राज्य भन्ने कुरा फेरि म तपाईँलाई निवेदन गर्छु। मुद्दा आज म्याद थपको लागि इजलासमा पेश भयो भनेपछि राज्य विरुद्धको अपराधमा त म्याद थप्न पाइँदैन नि, 30 दिन 25 दिन गयो नि। त्यो मुद्दामा बहस गर्ने वकिल म हुँ। दुर्गा प्रसाईलाई पक्रिनु भयो होला, ती नागरिक यो देशका सम्प्रभु सम्पन्न नागरिक हुन् नि। 25 दिनभन्दा बढी म्यादै थप्न पाइँदैन, सङ्गठित अपराधमा म्याद थप्न पाइँदैन श्रीमान भनेर बहस गर्ने मान्छे पनि मै हुँ। फेरि दुर्गाजीलाई नै 2 करोड नेपाली जनताले समर्थन गरे त अब के त के गर्ने त, मैले रिस गरेर हुन्छ र? जाहेरी दरखास्त आउन बाँकी छ, हामी अनुसन्धान गर्दैछौँ भन्यो भने तपाईँको 3 वर्षसम्म जाहेरी दरखास्त कुरिरहने?
उहाँहरूको बोलीचालीले तपाईँले के अनुभव गर्नुभयो?
मैले उहाँहरूमाथि दृढता र हामीले जे गरेका छौँ कसुर गरेका छैन र हामी ढुक्क छौँ भन्ने देखाएको छु। 768 कि 868 राउन्ड म्याद नआएको टियर ग्यास कसले हान्यो? SLR र इन्सास राइफलबाट गोली कसले हान्यो? पेस्तोलबाट गोली कसले हान्यो? होलेरी काण्डमा त्यतिखेर राजाले फायर ओपन भनेको भए त पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरू त उहिले के हुन्थ्यो के हुँदैन थियो। ज्ञानेन्द्र शाहलाई त तपाईँ गद्दी छोड्नुहोस् भनेर चुनाव हारेको कृष्णप्रसाद सिटौला त्यतिखेरको गृहमन्त्री, तपाईँलाई चाहिँ नेपाली जनताको म्यान्डेट छैन, अनि तपाईँ गृहमन्त्री भए भनेर राजालाई गएर चाहिँ त गादी छोड भन्दाखेरि त राजाले त छोड्यो त। पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम सम्पन्न प्रतिनिधि सभा हो भनेर लेखाएको छ प्रस्तावनामा। आन्दोलन सफल गर्न त उसैले प्रतिनिधि सभा राखिदिनु पर्यो नि भने अब उसलाई हटाएर गणतन्त्र कसरी ल्याउनु भयो? राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन मिल्छ? पाइएला होला? चल्यो भने त्यो राज्यको निरङ्कुशता हो, सरकारको निरङ्कुशता हो। 24 घन्टाभित्र जति सक्दो चाँडो मुद्दा हेर्ने समक्ष उपस्थित गराउनुपर्छ। धवल शमशेरजीको लागि जसरी बिरामीको अवस्था छ त्यसै गरेर दुर्गा प्रसाईजीको पनि हो कि होइन भन्नु पर्यो,
हो, क्यान्सर त क्यान्सर हो,
क्यान्सर हो। अनि त्यसै गरेर रविन्द्र मिश्रको पनि हो। गोली लागेर मर्यो भन्छन् नि, होइन,
गोली लगाइयो, हान्यो।
गोली हानेर मार्नुभयो। गोलीको बुद्धि हुन्छ यता लाग्ने र उता लाग्ने। अनि मै विद्रोही हुँ रे, मैले तिरेको पैसा लगाएर दिन पाइन्छ त? बाघले झम्टिदिए जस्तो झम्टिन जान्छ, झम्टिन्छ र तह लगाइन्छ भन्ने कुरा भन्नुभएको छ। तपाईँ नेपाली भएर गणतन्त्रवादी हुन पाउनुहुन्छ, म नेपाली भएर राज संस्थावादी हुन पाउँदिनँ। यदि त्यो राष्ट्रद्रोह थियो भनेदेखि अनुमति कसले दियो काम गर्न? सबुतका साथ निवेदन गरिराखेको छु। दुर्गा प्रसाईजीले त्यसो गरेछ, आखिर ऊ त संसद भवन आउन त सकेन, पुलिसले फिर्ता त पठायो भनेदेखि त्यसै गरेर अरू त्यो भिडलाई पनि पुलिसले ठेल्न सक्थ्यो नि। यो ऐनको दफा 50लाई संशोधन गर्न विचारको आधारमा भेदभाव गरिने छैन संविधान।
तत्कालै ए नेपालको संविधानले उल्लेख गरेको
अनि यही संविधानको शपथ खाएर तपाईँ सरकार राज्य चलाउनु भएन। अपराध संहिता 2074 को राज्य विरुद्धका कसुर अन्तर्गतको व्यवस्थालाई राज्यले संशोधन गर्न लागेको छ। खलल पुग्ने भन्दा बाहेक अरू सबै कुरामा यो संविधान संशोधन गर्न सकिन्छ।
गणतन्त्र विरुद्धको अभिव्यक्ति दिनुभयो भने राज्यद्रोह लाग्छ, राज्यद्रोह।
कारबाही हुने भयो, कारबाही हुने भयो, राज्यद्रोह। अनि पक्रेर चाहिँ अर्कालाई राख्नुहुन्छ र कानुन र न्याय बमोजिमको छानबिन समिति बनाउँ भन्दा पर्दैन भन्नुहुन्छ। अनि विधिको शासन मान्ने। जब राज्य नै मेरो विपक्षी हो, तपाईँले गरेको फैसला मैले मान्ने यार। राज्यले जतिसुकै मुद्दा लगाए पनि, झगडा लगाए पनि यो राज्य विरुद्धको कसुर पनि ठहर्दैन, सङ्गठित अपराध पनि ठहर्दैन। देर सबेर मात्रै हो, सबैजनाले मुक्ति पाउनुहुन्छ। तनको धोया मगर मनको धोया नहीं, फिर गङ्गा नहाने से क्या फायदा। तपाईँले अपराध कसुर गर्नुभयो भने गङ्गा नुहाउन जानुहुन्छ, पानीले त शरीरको मैलो न पखाल्छ, मन त पखाल्दैन नि। ए सरकार के गर्दै हुनुहुन्छ भने राज संस्थाले नेतृत्व भनेपछि ज्ञानेन्द्र सडकमा आएर भाषण गर्छ त भन्ने फेरि प्रश्न होला। होइन, यी कम्युनिस्ट हुँ, वामपन्थी हुँ, जे जे भन्ने हुँ भनुन्, हिजो देउताका मन्दिर भत्काए पनि आज पशुपतिनाथमा सुनको जलहरी चढाइराखेका छन्। चैत 15 गतेको आफैले गरेको त्यो गोली बन्दुक र बारुदको जे गतिविधि राज्यको तर्फबाट भयो, त्यसले गर्दा राज्य आफै तर्सिएको अवस्था छ। अहिले तपाईँले जिज्ञासा राख्नुभयो जस्तो धेरै दिन भयो म्याद थप्या छ, म्याद थप्या छ, के भइराखेको छ भने जस्तै यदि अहिले तपाईँहरूले अथवा राज्यले गिरफ्तार गरेका व्यक्तित्वहरू उनीहरू कसुरदार थिए, उनीहरूको विरुद्धमा जाहेरी दरखास्त थियो, एकछिनलाई मान्नुहोस् अब गिरफ्तार भएका मान्छे अब दुर्गा प्रसाईले यहाँ बन्दुक पड्कायो अथवा त्यो पशुपति खड्काले यहाँनिर टियर ग्यास हान्यो भन्ने कुरा त छैन। यो सम्पूर्ण कुरा त राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेको छ र उल्टा नागरिकमाथि मुद्दा लगाएको छ।
शक्तिको दुरुपयोग गरेर आस्थाको बन्दी बनाइयो।
उल्ट आस्थाको भन्दै म फेरि अहिले निवेदन गर्ने अनुमति चाहौँला, अहिले नागरिकलाई तपाईँले गैर कानुनी दुःख दिनुभएको छ र नागरिकहरू ठिक छ, सबैको विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। यसैले गर्दाखेरि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ, सङ्गठित अपराधको मुद्दा लगाएको छ, त्यसै गरेर राज्य विरुद्धको कसुरको मुद्दा लगाएको छ, राज्यद्रोह, राज्य विरुद्धका कसुरका अनेकन जे जे छन् ती मुद्दाहरू लगाएको छ।
राज्यद्रोह।
यो सबै कुराले गर्दाखेरि यो हरेक मुद्दामा अदालतमा म्याद थप्ने आफ्नो आफ्नो कानुनी व्यवस्था हुन्छ।
ए।
फेरि आम संचारलाई म पीडाका साथ निवेदन गर्ने अनुमति चाहन्छु। चैत 15 गतेको घटनामा संलग्न भएको भनेर रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायतका जति मानिसहरूलाई शुक्रबारै पक्रियो, 15 गते शुक्रबार नै गिरफ्तार गर्यो र 15 गते शुक्रबार गिरफ्तार गरेपछि यो सुन्यो भने तपाईँहरूलाई पनि उदेक लाग्छ है।
हो हो हो, कृपया।
अदालतमा कुनै पनि गिरफ्तार गरेको फौजदारी कसुरमा गिरफ्तार गरेको मानिसलाई 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ। मुद्दा हेर्ने अधिकारी को? अदालत।
हो,
अनि यी मानिसहरूलाई 2081 चैत्र 15 गते 9 बजी रातिसम्म तपाईँले पक्रिनुभयो शुक्रबार, भनेपछि 24 घन्टाभित्र अदालत लानु पर्यो।
शुक्रबार। हो,
24 घन्टाभित्र अदालत लानका लागि त भोलिपल्ट शनिबार भयो, अदालत खुल्दैन।
हो हो
अदालत खुल्दैन भनेपछि शुक्रबार 9 गते समातेको, 9 बजे समातेको मान्छेहरूलाई शनिबार बिहान त 24 घन्टा त भयो, अनि शनिबारको अरू दिनभरि अर्को 12 घन्टा गयो होला, 24 र 12 36 घन्टा भयो।
हो,
अब भोलिपल्ट आइतबार त अदालत खुल्यो नि, अदालत खुल्यो कतिखेर?
हो,
10 बजी खुल्यो। तर यी थुनुवाहरूलाई, यी बन्दीहरूलाई कहिले उपस्थित गरायो भने 5 बजेर 20 मिनट गएपछि
आइतबार साँझ।
आइतबार साँझ 5 बजेर 20 मिनट। र त्यो मुद्दामा बहस गर्ने वकिल म हुँ।
अच्छा,
म तपाईँलाई निवेदन गर्दैछु, मैले सम्मानित अदालत समक्ष भनेको छु, श्रीमान 5 बजेपछि अदालत बन्द हुन्छ। अब अहिले 5 बजेपछि अदालत खुल्छ, अदालत लाग्छ, म्याद थप्न पाइन्छ 5 बजेपछि। शनिबार चाहिँ अदालत बिदाको समय भयो, ल्याउन मिलेन।
हजुर,
अनि 5:10 देखि 5 होइन अदालत, होइन भने शनिबार त ल भएछ अरे, आइतबार 10 बजी किन ल्याउनु भएन?
हो,
24 घन्टाभन्दा बढी नागे कि नागेन?
दिनभरि किन ल्याउनु भएन?
यसैले मैले निवेदन गर्दैछु आदरणीय पत्रकार महोदय, तपाईँले 24 घन्टाभन्दा बढी त गैर कानुनी थुनामा राखिसक्नुभयो नि।
नियम विपरीतको काम भयो।
नियम विपरीत होइन, ऐन विपरीत, संविधान विपरीत, नागरिकको वैयक्तिक स्वतन्त्रताको विपरीतको काम हो यो। ऐन नियमको कुरा होइन। ऐन नियम तपाईँले एउटा लेख्नु होला भने नागरिक स्वतन्त्रता, नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि एउटा कसुरको अभियोगमा पक्रिनु भयो होला, रविन्द्र मिश्रलाई पक्रिनु भयो होला, पशुपतिलाई पक्रिनु भयो होला, अरू ककसलाई पक्रिनु भयो होला, दुर्गा प्रसाईलाई पक्रिनु भयो होला। ती नागरिक यो देशका सम्प्रभु सम्पन्न नागरिक हुन् नि।
हो, संविधानले सबैलाई बराबर अधिकार दिएको छ।
हो, संविधानले दिनै पर्दैन। नेपाल चाहिँ नेपालीको हो नि। संविधान आज एउटा बनाउनुहुन्छ, भोलि अर्को हुनसक्छ, हिजो अर्कै थियो, अहिले अर्को।
हो,
यस कारणले गर्दा 5 बजेपछि म्याद थप्न मिल्दैन भने मैले।
पूर्ण रूपमा ऐनको बरखिलाफ काम गरियो।
अनि ऐन संविधानको बरखिलाफ र त्यो म्याद थपमा 5:20 बजे भनेर लेखाएको छ। म तपाईँलाई यो कुरा एकचोटि निवेदन गर्ने अनुमति चाहन्छु।
कृपया।
यहाँ म्याद थप्दाखेरि 5:20 बजे भनेर म्याद थप्ने काम कार्यवाही भएको छ। जस्तो कि उदाहरणको लागि म तपाईँलाई देखाउँ, यो 81 साल चैत्र 17 गते आइतबार निज धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको चनम 63579 मिति 81/12/17 को पत्र साथ म्याद थपको लागि आज 5:20 मा पेश भएको देखियो।
उसले आफै किटान गरेर लेखेको छ फेरि।
5:20 मा अदा होइन ल्याएको छ, अब तपाईँले नलेखेर हुन्छ? हामीले निवेदन गऱ्यौँ, मैले निवेदन गरेँ श्रीमान यो ल्याएको समय लेखियोस्। अब 5:20 बजे म्याद थप्न पाइन्छ? भयो कानुन,
ए जे गरे नि भएको छ है,
विधिको शासन भयो एक। र अर्को कुरा, तपाईँले सङ्गठित अपराध र
राज्य विरुद्धको कसुर।
राज्य विरुद्धको कसुर मुद्दा लगाउनु भयो। अब सङ्गठित अपराधमा 60 दिन म्याद थप्न पाइन्छ। हाम्रो यो सङ्गठित अपराध सम्बन्धी ऐनको व्यवस्थाले 60 दिन म्याद थप्न पाउने कानुनी व्यवस्था छ।
हजुर।
यो ऐन 2070 को दफा 14 ले यो व्यवस्था गर्छ। सङ्गठित अपराधमा चाहिँ 60 दिन म्याद थप्न पाइन्छ, राज्य विरुद्धका कसुरमा चाहिँ 25 दिनभन्दा बढी म्याद थप्न पाइँदैन।
ए
भनेपछि अहिले मुद्दा त दुइटै लगायो।
हो हो
अब तपाईँले रविन्द्र मिश्र लगायतका मान्छेहरूलाई गिरफ्तार गर्नुभएको त आज त अब 28, 30, 32, 35 दिन हुन लागिसक्यो भने जब 25 दिनभन्दा बढी म्यादै थप्न पाइँदैन, सङ्गठित अपराधमा म्याद थप्न पाइँदैन श्रीमान भनेर बहस गर्ने मान्छे पनि मै हुँ।
हो।
फेरि यो मैले यो सम्मानित अदालतका मान्य न्यायाधीश श्री ध्रुवराज, मान्य ध्रुवराज कार्कीजीको इजलासमा वैशाख 10 गते बहस गरे हो।
हजुर
भने सङ्गठित अपराधमा त 25 दिन मात्रै हो नि, ए होइन, सङ्गठित अपराध होइन, राज्य विरुद्धको अपराधमा हो भनेदेखि 25 दिन, 24 दिन, 25 दिन नागेपछि अदालतले म्याद थप्न पाइन्छ राज्य विरुद्धको कसुरमा?
हो। आज ठिक 30 दिन भइसक्यो। ठ्याक्कै आज।
अब एकैछिन अझै तपाईँहरूलाई चाहिँ जानकारी होस् अथवा आम सञ्चार मार्फत यो राज्य कति निरङ्कुश भएर प्रस्तुत भएको छ, एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता, संवैधानिक राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्तिमाथि कति निरङ्कुश भएको छ राज्य भन्ने कुरा फेरि म तपाईँलाई निवेदन गर्छु।
कृपया।
यो राज्य विरुद्धको कसुरमा यसको दफा 50 को उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुन्छ र यस्तो मुद्दामा फौजदारी अपराध संहिताको दफा 14 ले तपाईँले 25 दिनभन्दा बढी म्याद थप्न पाउनुहुन्न।
हजुर हजुर।
26 दिन भएपछि पनि तपाईँले राज्य विरुद्धको कसुरमा म्याद किन थप्नुभयो? छोड्नु पर्ने नि,
एक महिना भइसक्यो होइन? त्यो त एक महिना नागिसक्यो आज।
भइसक्यो। अथवा हामीले कुरा गऱ्यौँ सक्यौँ, तपाईँले चैत 15 गते गिरफ्तार गर्नुभयो, चैत 15 गते गिरफ्तार गरेर आज कति 25 दिन मात्रै हुँदैछ
हो हो, आज त एक महिना नागिसक्यो।
हो। अब राज्य विरुद्धका कसुरमा अदालतले मुद्दा लिन मिल्छ, चल्न मिल्ला?
त्यही मुद्दालाई पनि अहिले म्याद थप गरिरहेको छ।
अब त्यो मुद्दामा पनि म्याद थप गर्न मैले तपाईँलाई निवेदन गरेँ। प्रतिवादी बनाइएका रविन्द्र मिश्र समेत भएको राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर मुद्दा आज म्याद थपको लागि इजलासमा पेश भयो भनेपछि राज्य विरुद्धको अपराधमा त म्याद थप्न पाइँदैन नि, 30 दिन 25 दिन गयो नि। सङ्गठित अपराध 60 दिन पाइएला भनेपछि अब राज्य विरुद्धको मुद्दा लाग्ने होला, विधिको शासन होला, कानुन चलेको छ
जसो हुन्छ राज्यद्रोह चाहिँ लगाइराख्ने भन्ने चाहिँ उनीहरूको मनसाय देखियो।
होइन, यही देखियो। होइन भने 25 दिन त म्याद त सिद्धियो नि।
राज्यद्रोह नै लगाउनु पर्ने कारण चाहिँ के हो खासमा?
अब राज्यद्रोह नै लगाउनु पर्ने कारण त अब यो तोडफोड, आगजनी, हत्या, हिंसा कोनी के भनेका छन्। अब राज्यद्रोह भनेर के भन्दो रहेछ कानुनले, फेरि हामी हेरौँ।
कृपया।
हालाकि अहिले यो कानुन संशोधन गर्न उनीहरू लागिराखेका छन् भनेर हिजो म समेत सम्मिलित भएको पार्टीले राजसंस्थावादी एकताको लागि जे कार्यक्रम गर्यो रत्न पार्कमा, शान्ति बाटिकामा, त्यो कुरा आफ्नो ठाउँमा छ।
अह अह
तर अब अहिले के छ राज्यद्रोहको कानुन भने, एक, नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न त्यस्तो षड्यन्त्र गर्न हुँदैन भन्यो।
ए
चैत 15 गतेको घटनामा हात हतियार कसले प्रस्तुत गर्यो? 768 कि 868 राउन्ड म्याद नआएको टियर ग्यास कसले हान्यो? एसएलआर र इन्सास राइफलबाट गोली कसले हान्यो? पेस्तोलबाट गोली कसले हान्यो? त्यो नागरिक बचाउ अभियान समितिमा उपस्थित भएका राज संस्थावादी निहत्था नागरिकले गोली हाने। अनि कसैले सैनिक वा अर्धसैनिक, को सैनिक को अर्धसैनिक? सैनिक अर्धसैनिक त बरु राज्यको तर्फबाट खटाउनु भयो होला, उहाँहरूले गोली बन्दुक बारुद हान्नुभयो होला, जनताले के हाने?
अह
र अब फेरि के भने वा आपराधिक बलको प्रदर्शन। आपराधिक बल मैले निवेदन गर्दैछु, विचार बल, मैले विचार बल प्रयोग गरेँ। मैले आपराधिक बल, गोली बन्दुक बारुद ढुङ्गा मुढा पथराव त मैले गरेको छैन। तपाईँले मलाई बाटोमा हिँड्दा घचेट्नुभयो भने तैँले मलाई किन घचेडिस् भनेर ठेल्ने त स्वाभाविक कुरा होला नि, होइन भने के आपराधिक बल प्रयोग गर्यो? नेपाली नागरिकले के आपराधिक बल प्रयोग गरे? अनि त्यस्तो कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुन्छ। 25 वर्षसम्म कैद हुने मुद्दामा तपाईँ गिरफ्तार गर्ने, पटक पटक नागरिकलाई अदालतमा ल्याउने, तर
अह पुष्टि गर्न नसक्ने
पुष्टि गर्न नसक्ने होइन, 25 दिनभित्र मुद्दा चाहिँ नचलाउने। सङ्गठित अपराधमा पो 60 दिन त, राज्य विरुद्धमा त तपाईँले 25 दिनभित्र मुद्दा दर्ता गर्नु पर्थ्यो, मुद्दा दर्ता गर्नु भएन।
हो, चलाइसक्नु पर्थ्यो।
अब राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन मिल्छ? पाइएला होला? चल्यो भने त्यो राज्यको निरङ्कुशता हो, सरकारको निरङ्कुशता हो।
ए अब चलाउन पाइँदैन
मैले फेरि पनि निवेदन गरेँ, तपाईँले म्याद थपको लागि राज्य विरुद्धको कसुरमा 25 दिनको म्याद हो, तपाईँले 26 दिन भएपछि पनि कसरी म्याद थप्नुभयो?
भनेको यो स्वतः खारेज हुन्छ अब।
हुनुपर्छ कानुनको व्यवस्थाले,
तर यिनीहरूले यो मुद्दालाई चाहिँ खारेज गर्ने पक्षमा देखिँदैनन्।
देखिँदैनन्। र फेरि अझै के भने, अझै पनि त्यो 15 गतेको घटनामा अर्को कुनै रामप्रसादलाई समाउने अथवा श्यामप्रसादलाई समाउने, कसैको एउटा जाहेरी दरखास्त दिने होइन, 15 गतेको घटनामा त क ख ग त समातेकै छ, अहिले त अ आ इ यिनीहरू पनि हुन् भन्ने, अनि फेरि मुद्दा कहिलेसम्म, कहिले टुङ्ग्याउने? यस कारणले गर्दाखेरि अहिले राज्यको तर्फबाट जे कुरा भइराखेको छ, राज्यले नै आपराधिक बलको पनि प्रयोग गरेको छ, राज्यले नै गोली बन्दुक र बारुद हान्ने काम कार्यवाही गरेको छ। के के मान्छेहरू मरे अब त्यो आफ्नो ठाउँमा छँदैछ, तर कानुन बमोजिम राज्यद्रोहमा 25 दिनभन्दा बढी म्याद थप गर्ने क्रिया भइराखेको छ। किन 25 दिन थपिराखेको छ भने सङ्गठित अपराधमा त 60 दिन छ नि भने, त 60 दिनको मुद्दाको लागि 25 दिनै म्याद टुङ्गिएको कुरामा पनि त म्याद थपको कारवाही चलिराखेको छ।
हो,
5:20 बजे 5 बजेपछि पनि अदालत लागिराखेको छ। भनेदेखि वास्तवमा नागरिकले यही संविधान यही कानुन बमोजिम कति इन्साफ पाउँछन् अब दैव जानोस्।
जस्तो कि हामीले देख्यौँ धवल शमशेर राणालाई चाहिँ अहिले हाजिरी जमानीमा निकालिएको छ। उहाँ पछिल्लो समय स्वास्थ्यका कारणले निस्किनु भएको भन्ने कुरा आएको छ र स्वास्थ्यका कारणले निस्किँदै गर्दाखेरि विभिन्न खालका कार्यक्रममा उहाँको उपस्थिति देखियो। त्यसमा पनि सरकारले के गर्न सक्छ अब उहाँलाई?
उहाँ क्यान्सर पीडित चाहिँ हो, अनि त्यसको फलोअपमा सायद अस्ति गएको बुधबार कि कहिले सायद उहाँ भारत बम्बई कता पुगेर आउनुभयो होला।
हजुर,
त्यो उसको नियमित फलोअप चेकअपको लागि त हिरासतमा बसेर सम्भव भएन। त्यसकारण अहिले सरकारले मुद्दा चलाउने निकायले खोजेको बेला हाजिर हुनेछु भनेर कागज गराएर उहाँलाई छोडेको छ। यसै कारणले गर्दाखेरि अब क्यान्सर धवल शमशेरजीलाई उहाँ क्यान्सर पीडित हो, यसमा विवादै छैन। त्यसै गरेर दुर्गा प्रसाई पनि क्यान्सरको पीडित मानिस हुनुहुन्छ, उहाँले पनि त्यो क्यान्सरको आदि इत्यादि जे जे दिने निवेदन सायद दिनुभएको छ।
हो हो,
यसै कारणले गर्दा त्यही ग्राउन्डमा छोड्ने हो भनेदेखि उहाँहरूलाई पनि छोड्न सकिन्छ, छोड्नुपर्छ, छोड्न सकिन्छ, मिल्छ।
दुर्गा प्रसाईलाई छोड्न
रविन्द्र मिश्रले पनि आफू बिरामी भएको निवेदन दरखास्त दिनुभएको छ।
मिल्छ।
त स्वास्थ्यको लागि क्यान्सर भएको चाहिँ छोड्ने, अर्को गम्भीर बिरामी भएको मान्छेलाई चाहिँ नछोड्ने भन्ने त होइन होला नि। आखिर बिरामी हो भने मानव स्वास्थ्यको कुरा हो, अर्कोलाई पनि छोड्नुपर्ने हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। र फेरि अझै अर्को कुरा के हो भनेदेखि एउटा क्यान्सरको बिरामीलाई अहिले हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 14 ले अनुसन्धानको लागि हिरासतमा राख्ने अवधि सवधि काम कार्यवाहीको कुरा गर्छ भने त्यसै गरेर दफा 15 ले त्यस्तो व्यक्तिलाई उसको अवस्था हेरेर हिरासतमा नराखी पनि छानबिन अनुसन्धान गर्न सकिन्छ भन्ने लाग्यो भने अनुसन्धान गर्ने अधिकारीले हाजिर जवानीमा छोडेर पनि अनुसन्धान गर्नुपर्छ भनेको छ। भने कानुनको त्यो व्यवस्था चाहिँ किन लागू हुँदैन त अहिले अरू थुनुवा भएका मान्छेहरू त्यही 15 गतेकै हो भनेदेखि राज्यको तर्फबाट जे काम कार्यवाही भइराखेको छ वास्तवमा राज्यले विधिको शासनको उल्लङ्घन गरेको छ।
भनेको अहिले जसरी क्यान्सर पीडितै रहेका दुर्गा प्रसाईलाई जसरी राखिएको छ त्यो पनि मानव अधिकारको उल्लङ्घन हो।
किनभने शारीरिक स्वास्थ्य जाँच गर्नुपर्छ हरेकचोटि।
हजुर,
र अर्को कुरा के छ भने अदालतले म्याद थप गर्ने कुराको लागि म फेरि एकचोटि यो कानुनी कुरा भएको हुँदा खालि यसै ठाठाडै गफ गर्नुभन्दा
हो, होइन, तथ्य प्रमाण अझ
अलिकति कानुनकै हिसाबले कुरा गरौँ। अनुसन्धानको लागि हिरासतमा राख्न सकिने अवधि भनेर हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 14 ले भन्यो, कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको लागि यस परिच्छेद बमोजिम पक्राउ गरेपछि 24 घन्टाभित्र जति सक्दो चाँडो मुद्दा हेर्ने समक्ष उपस्थित गराउनुपर्छ भने चाहिँ मैले अघि भने 24 घन्टाभित्र जति सक्दो चाँडो गराएन, अझ 5 बजेपछि गराए भनिसकेँ। अब यसै गरेर यसैको प्रकरण अथवा उपदफा 6 ले के भन्छ भने अनुसन्धान अधिकारीले कुनै व्यक्तिलाई उपदफा 3 बमोजिम हिरासतमा राख्ने अनुमति माग गरेकोमा, अब सरकारले हिरासतमा माग्न राख्नका लागि सरकारी वकिल अब प्रहरीले माग गर्यो अनुमति, माग गरेकोमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी, कागजात हेर्नु पर्यो नि, के के कागजात छन् हेरी, अनुसन्धान सन्तोषजनक रूपमा भएको वा नभएको विचार गरी आवश्यक देखिए सम्बन्धित कानुन व्यवसायीको बहस समेत सुनि हिरासतमा राख्न आवश्यक भएको देखिएमा एकै पटक पटक गरी 25 बढीमा 25 दिनसम्म थुनामा राख्न पर्छ भनेपछि अदालतले एकछिनलाई मान्नुहोस् आवश्यकै देख्यो अरे, तर धवल शमशेरजीको हकमा चाहिँ रोगी बिमारी भएर छोड्यो, त्यही घटना त्यही परिस्थिति होला।
ए
15 गते रविन्द्र मिश्रजीले एउटा केही गर्नुभयो होला, धवलजीले अर्को केही गर्नुभयो होला, पशुपति खड्काजीहरूले युवा भाइहरू अर्को केही गर्नुभयो होला, अर्को त्यसै गरेर दुर्गा प्रसाईजीले गर्नलाई गरे होला।
हो,
घटना त त्यही 15 गतेकै हो, त्यही र त्यही राज्य विरुद्धकै अपराध हो अनि त्यही व्यक्ति हो भने बिरामीको अवस्था धवल शमशेरजीको लागि जसरी बिरामीको अवस्था छ त्यसै गरेर दुर्गा प्रसाईजीको पनि हो कि होइन भन्नु पर्यो,
त्यही सिनारियो हो। हो, क्यान्सर त क्यान्सर हो।
क्यान्सर हो। अनि त्यसै गरेर रविन्द्र मिश्रको पनि हो। यो अवस्थामा उनीहरूलाई अब जबकि राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनलाई 25 दिन हिरासतमा राख्ने म्याद सिद्धिसक्यो, तर सङ्गठित अपराधमा चाहिँ 60 दिन राख्न पाइन्छ भनेर अनि सङ्गठित अपराधसँग राज्य विरुद्धको कसुर जोडेर अनि म्याद थप्ने काम कार्यवाही गरिरहे।
अल्झाइराख्ने, अल्झाइराख्ने, घेरिराख्ने।
यो चाहिँ विधिको शासन भएन भन्ने हाम्रो कुरा हो। होला अब भोलि अदालतले यसबारेमा पनि व्याख्या गर्ला, टिप्पणी गर्ला, जे गर्ला।
अनि तपाईँ त अब मुद्दा पनि लडिराख्नु भएको छ, डिटेल तपाईँलाई थाहा छ। वास्तवमा प्रतिशोध नै साध्ने गरी राज्य लागि परेको हो यी पात्रहरू विरुद्ध?
होइन होइन, यदि राज्यले प्रतिशोध साध्ने भन्दा पनि राज्यले जुन प्रकारको अराजकता र नेपाली जनतामाथि युद्धमा प्रयोग हुने हतियारहरू किन प्रयोग गर्नु पर्यो होला?
इन्सास प्रयोग भयो।
इन्सास प्रयोग भयो, म्याद गुज्रिएका औषधि के अरे टियर ग्यास प्रयोग भयो, एसएलआर राइफल प्रयोग भयो, अनि त्यो सबै गोलीका राउन्ड जोड्दाखेरि हजारौँ राउन्ड, हजार राउन्ड पुग्यो होला गोली छोड्ने।
हो,
अनि सबिन सायमी कि के भन्ने, सबिन महर्जन भन्ने अर्को न त्यो आन्दोलनमा आएको मानिस हो, एउटा गाडीको चालक हो अरे है मैले सुन्दा, र अर्को चाहिँ रजक, सुरेश रजक भन्ने मानिस त आन्दोलनकारीले गोली हाने हो।
सबिन महर्जन, सुरेश रजक
गोली लागेर मर्यो भन्छन् नि, होइन, गोली हानेर मार्नुभयो।
गोली लगाइएको, हान्यो,
गोलीको बुद्धि हुन्छ यता लाग्ने र उता लाग्ने, अनि लाग्ने भने के
आँखा चिम्लेर त हाने होइन होला,
होइन, आँखै चिप्लेर हाने पनि जहाँ हान्नु भएको थियो त्यहीँ गएर तपाईँले हानेको गोलीले मर्यो नि।
प्रहरीको गोलीले मर्यो।
अब तपाईँ अराजक चाहिँ राजावादी भए भन्नुहुन्छ त अस्पतालमा रहेका बिरामीहरूलाई भेट्न गृहमन्त्रीजी त जानुभयो, अराजक मान्छे त्यो राज्यद्रोह गर्नेहरूलाई सरकार किन हेर्न गयो होला? केही छ अर्थ? अराजक त राज्य पो भएछ त।
आत्मालोचना पनि गर्न चाहिरहेका छैनन् है राज्य।
आत्मालोचना मात्रै 10-10 लाख रुपियाँ मृतकलाई क्षतिपूर्ति दिन्छु भनेर राज्यले भन्यो। त्यो राज्य कोषमा आएको 10-10 लाख रुपियाँ अथवा अस्पतालमा उपचार गराइराखेका अरू बिरामी घाइतेहरूलाई राज्य कोषबाटै जे तलब दिने कुरा होला, त्यो राज्य कोषको त्यो राज्य कोषमा आएको जे तपाईँले बिरामीलाई दिँदै हुनुहुन्छ त्यो राज्य कोषको सम्पत्ति त 15 गतेको नागरिक बचाउ अभियान आन्दोलनमा आएका नागरिकहरूले तिरेको कर पनि त हो नि।
हो,
अनि मै विद्रोही हुँ रे, मैले तिरेको पैसा लगेर दिन पाइन्छ त? होइन भनेदेखि अहिले राज्यले यस प्रकारको गतिविधि राज संस्थावादी, हिन्दू राष्ट्रवादी, नेपाली जनताप्रति किन गर्नु? हिजो त्यही कार्यक्रम गर्दा भयो त, गोली हान्नु पऱ्यो नि त, अनि 15 गते किन हान्नु पर्यो? को नागरिकले के आपत्ति गरेको थियो र गोली हान्नु?
पूर्व योजना बनाएरै सरकार लागि पर्यो भन्ने तपाईँहरूको निष्कर्ष।
मेरो निष्कर्ष होइन। म फेरि पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, चैत 14 गते जहाँसम्म मेरो स्मरणमा छ अथवा गते तलमाथि भए पनि प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ, यो जे गतिविधि आदि इत्यादि तिनकुनेवाला गर्ने, यो गणतन्त्रको विरुद्धमा जे गर्ने, हाम्रो राष्ट्रिय युवा सङ्घ आदि इत्यादि जेले बाघले झम्टिदिए जस्तो झम्टिन जान्छ, झम्टिन्छ र तह लगाइन्छ भन्ने कुरा भन्नुभएको छ।
13 गते, 13 गते कि 12 गते हो त्यो घटना। सङ्घ।
कसलाई भने? तपाईँ नेपाली भएर गणतन्त्रवादी हुन पाउनुहुन्छ, म नेपाली भएर राज संस्थावादी हुन पाउँदिनँ। अनि त्यसलाई चाहिँ राज्यद्वारा संरक्षित अथवा राज्य सञ्चालनमा रहेको राजनीतिक दलको भातृ सङ्गठनले आक्रामक कार्यवाही गर्नुपर्ने, अनि अरू जनतालाई प्रदर्शन गर्ने अनुमति त तपाईँ प्रधानमन्त्रीजीकै सरकारले दिएको हो नि त।
हो
अनि प्रदर्शन गर्न पनि तपाईँ अनुमति दिने, गोली बन्दुक र बारुद पनि तपाईँ हान्ने, नेपाली जनता शत्रु हुन्, मुद्दा लगाउने राष्ट्रद्रोहको। एउटा नागरिकले आफ्नो राष्ट्रप्रति द्रोह गर्नुपर्छ होला। मैले आम सञ्चारको साथीहरूलाई निवेदन गरेको, तपाईँ हामी सबै होला पत्रकार, डाक्टर, वकिल, मास्टर, कलाकार, जागिरदार, कर्मचारी, नेता, अभिनेता जे होला, पहिले त हामी नेपाली हौँ नि। त्यो नेपालीले राष्ट्रद्रोह किन गर्नुपर्छ होला?
हो
र त्यो जे काम कार्यवाही गरियो, यदि त्यो राष्ट्रद्रोह थियो भनेदेखि अनुमति कसले दियो काम गर्नलाई? र त्यसलाई उच्छृङ्खल र उत्तेजक बनाउने काम राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यासहरू पड्किन थालेको कसले? ती राष्ट्रिय गान गाउनेले पड्काएको टियर ग्यास। यसैले मैले यो प्रतिशोधले, आग्रहले अथवा म एउटा भिन्न राजनीतिक विचारधारा राख्छु, राज्य व्यवस्था भिन्न राजनीतिक विचारधारामा चलेको छ भन्ने कुराले होइन, मैले सप्रसङ्ग सबुतका साथ निवेदन गरिराखेको छु।
दुर्गा प्रसाईलाई लिएर बडो टिक्का टिप्पणी राज्यले गरिरहेको छ। दुर्गा प्रसाईको संलग्नता बढी छ भनेर भनिएको छ, अराजकता बढी देखियो दुर्गा प्रसाईको तर्फबाट भनिएको छ, गाडी नै प्रहरीमाथि लादेर चाहिँ मार्ने झन्डै खोजियो भन्ने कुरा पनि आएको छ। दुर्गा प्रसाईले वास्तवमा अराजकता नै निम्त्याएको त्यो दिन
उहाँहरूले भनेको कुरा सबै जस्ताको तस्तै माने मैले। दुर्गा प्रसाईजीले त्यो काम कार्यवाही गर्नुभएको कुरा अब आम संसारमा देखिने न हो। त्यो कहाँनिर? निजामती अस्पताल,
भनौँ, बागमती पुलमा भनौँ न, बागमती पुलको घटना हो त्यो।
बागमती पुल तरेर अगाडि निजामती हाम्रो छ नि यो अस्पताल, सिभिल हस्पिटल, सिभिल हस्पिटलको आसपास, किनभने संसद भवनभित्र जाने जाउँ हिँड भनेर अगाडि गयो भने र त्यहाँ सुरक्षाकर्मीहरू त्यति नै तैनात थिए।
सिभिल हस्पिटल।
त्यो दुर्गा प्रसाईजीले त्यो अराजक काम गर्नुभएको थियो भने दुर्गा प्रसाईजीलाई त्यहाँ गिरफ्तार गर्नलाई कसले रोक्यो? एक। अर्को कुरा, त्यत्रो अराजक काम कार्यवाही गरेको थियो भने गोली त्यहाँ चल्यो कि चलेन? दुई। त्यस्तो एकदम के अरे टियर ग्यास चल्यो कि चलेन? त्यस्तो एकदम उत्तेजक थियो थाम्न नसक्ने भनेदेखि एसएलआर र इन्सास राइफल त्यहाँ किन पड्किएन? अनि त्यसरी प्रहरीको घेरालाई तोडेर प्रहरीलाई नै मार्न आएको मान्छे चाहिँ फरार भएर भारत आसाम पुगेको हुन्छ। अनि जसले केही गरेका छैन त्यो तिनकुने मञ्चको अगाडि राष्ट्रिय गान बजाउँदैछन्, त्यहाँ चाहिँ गोली बन्दुक र बारुद पड्किन्छ। यो पत्याउने मिल्छ? होइन भने दुर्गाजीलाई त्यहाँ किन तपाईँहरूले समाउनु भएन?
भनेको दुर्गाजीलाई पनि प्रहरी प्रशासनले नै भगायो।
म त्यसरी प्रस्तुत हुन चाहन्न। तर के हो भनेदेखि यदि त्यो अराजक गतिविधि थियो भने त्यो अराजक गतिविधिहरू मध्येका कुरा त सबै कुरा तपाईँले नियन्त्रण गर्नुहोस् न। गोली त नहाने पनि हुँदो रहेछ नि त। दुर्गा प्रसाईजीले त्यसो गरेछ, आखिर ऊ त संसद भवन आउन त सकेन, पुलिसले फिर्ता त पठायो भनेदेखि त्यसै गरेर अरू त्यो भिडलाई पनि पुलिसले ठेल्न सक्थ्यो नि। जस्तो हामीले टिचरहरूको उसमा हेऱ्यौँ, त्यहाँ त अश्रु ग्यास आदि इत्यादि गर्ने काम त भएन, पानीका फोहोरा सोहोरा के के हिर्काउने मात्रै काम भयो। अनि त्यहाँ चाहिँ एसएलआरबाट बन्दुक गोली किन पड्काउनु पर्यो? यसै कारणले गर्दाखेरि सरकारको यो अहिले ठिक छ, आन्दोलनको माग, आन्दोलनको चरित्र आफ्नो आफ्नो भए पनि अहिले शिक्षकहरूले गणतन्त्र र राजतन्त्र भनेका छैनन्। त्यसैले गर्दाखेरि तपाईँले त्यो शक्तिको प्रयोग गर्नु भएन होला। 15 गतेको घटनामा त राज संस्था पुनर्स्थापना भनेको थियो नि त, अनि तपाईँले गणतन्त्रको सबै शक्ति प्रयोग गरेको होइन, त्यसरी पो लिने कुरा भयो त।
व्यवस्था पल्टिन्छ कि भन्ने डरमा राज्य थियो
आत्तिनुपर्ने कुरै थिएन। जनता जम्मा हुन्थे, भाषण गर्थे, आफ्नो आफ्नो कुरा गर्थे र त्यत्रो सुरक्षाकर्मी थिँदै थियो। गोली हान्नुपर्ने अवस्थाको विद्यमानतै छैन।
भनेको सरकारले देखाउन खोजिरहेको छ, यदि तिमी व्यवस्था विरुद्ध बोल्यौ भने अब हाल यस्तै हुन्छ, त्यही हो।
किनभने अहिले जसरी मैले तपाईँलाई यो राज्य विरुद्धका कसुरको दफा 50 पढेर सुनाएँ, त्यसमा त गणतन्त्रको विरुद्धमा, यो संविधानको विरुद्धमा काम कार्यवाही गर्यो भने यस्तो हुन्छ त लेखा छैन। अब यो दफा 50 अब सार्वजनिक रूपमा सुन्न आएको हो, अब सरकारी कागजात मेरो हातमा हुने कुरा त भएन। यो दफा 50लाई संशोधन गरेर संविधानको विरुद्ध, गणतन्त्रको विरुद्ध काम कार्यवाही गर्यो भने पनि राष्ट्रद्रोह हुन्छ भनेर अहिले संशोधन गर्न लागिँदैछ भनेर
संविधानको संशोधन गर्न खोजिएको छ अब
होइन। यो ऐनको संविधान त 2/3 नभई तपाईँले संशोधनै गर्न सक्नुहुन्न।
ऐनको
यो ऐनको दफा 50लाई संशोधन गर्न
तत्कालै।
हुनुहुन्छ भनेर हिजो वास्तवमा राप्रपा नेपालको आयोजनामा त्यो रत्न पार्कमा यो काम कार्यवाही भयो। त्यसो भन्न पाइन्छ कि पाइँदैन भन्ने हो भने फेरि उहाँहरूकै संविधान है, यो गणतन्त्रकै संविधान पढ्दैछु म, यसको धारा 18 को 2,
हजुर,
सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा अन्य वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन।
ए,
विचारको आधारमा भेदभाव गरिने छैन संविधान।
नेपालको संविधानले उल्लेख गरेको
अनि यही संविधानको शपथ खाएर तपाईँ सरकार राज्य चलाउनु भएन, अनि मैले राज संस्था भन्न नपाउनु
भनेको अब सरकारले गणतन्त्र विरुद्ध बोल्न बित्तिकै कर्यापझाप पार्ने, राज्यद्रोह लगाउने
पार्नका लागि मुलुकी अपराध संहिता 2074 को राज्य विरुद्धका कसुर अन्तर्गतको व्यवस्थालाई राज्यले संशोधन गर्न लागेको छ भन्ने कुरा सार्वजनिक भएको छ। अब संसद बसिराखेको छ, अब हेरौँ के के हुन्छ। तर त्यसो गरियो भने यो संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17(1) 17(2) को क ख ग घ, त्यसै गरेर धारा 18(2) ले दिएको स्वतन्त्रता, त्यसै गरेर संविधानको धारा 274 ले नेपालको सम्प्रभुता, स्वाधीनता, अखण्डता, नेपाली जनताको आपसी सद्भाव, राष्ट्रिय एकतामा खलल पुग्ने भन्दा बाहेक अरू सबै कुरामा यो संविधान संशोधन गर्न सकिन्छ भनेपछि गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता त संस्थागत भएर रहेछ त।
हो।
अनि तपाईँ त्यसलाई हटाउन सक्नुहुन्छ?
तर अब बल जफ्ती सरकारले आफ्नो दुई तिहाईको बल प्रयोग गरेर गणतन्त्र थप्न खोज्दैछ भित्र।
गर्न अब यही कुरा सार्वजनिक भएको छ, साँचो झुटो त अब भोलि जे होला,
त्यसो भोलि तपाईँले गणतन्त्र विरुद्धको अभिव्यक्ति दिनुभयो भने राज्यद्रोह लाग्छ, राज्यद्रोह।
कारबाही हुने भयो, कारबाही हुने भयो, राज्यद्रोह। अनि त्यही राजावादी पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भएर चुनावमा गएर भाषण गरेर भोट मागेर जनताले खुरुखुरु भोट हालेर मलाई मान्य बनाए, मैले चुनाव जितेँ।
सडक चोक चौराहा कहीँ पनि गणतन्त्र विरुद्ध बोल्न पाइएन। त्यसपछि
अब अहिले जे सुन्नमा आइरहेको छ त्यसो भएपछि अब नेपाली जनताले राज संस्थावादी मान्छेलाई भोट हाल्न पाउने कि नपाउने? त म राज संस्थावादी हुँ भनेर म भोट माग्न गएँ, मलाई नेपाली जनताले होइन विष्णु भट्टराईजीको विचारसँग हामी सहमत छौँ, हामी उहाँलाई मत दिन्छौँ भन्यो भने मलाई मत दिने नेपाली जनता पनि त अपराधी भयो होला नि।
वरिष्ठ अधिवक्ताज्यू, यस्तो खालको तपाईँले अहिले जुन खालको एउटा गम्भीर खुलासा गर्नुभयो, यस्तो त राजाको कालमा पनि माओवादी त्यत्रो सशस्त्र युद्धमा थियो, त्यतिखेर पनि संविधानलाई चाहेको भए राजाले गर्न सक्थे, केही भएन।
होइन, हिजोको ब्यानर आम सञ्चारको हैसियतले तपाईँहरू त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो ब्यानरमा नै लेखिएको थियो त्यो कानुनको संशोधन अहिले गणतन्त्रको विरुद्ध बोल्न नपाइने कानुनको संशोधन गर्ने व्यवस्थाको विरुद्ध पनि भनेर लेखाएको छ त्यहाँ हिजोको कुरामा। र अहिले जसरी होलेरी काण्डमा त्यतिखेर राजाले फायर ओपन भनेको भए त पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरू त उहिल्यै के हुन्थ्यो के हुँदैन थियो। हिजो त्यहाँ भाषण गर्दा कमल थापाले भाषण गर्नुभन्दा अगाडि केशर विष्टजीले भाषण गर्दा त सार्वजनिक रूपमा भन्नुभयो त, त्यो कुरा होइन भन्न सक्नुहुन्छ पुष्पकमल दाहालजी? अनि राजा चाहिँ निरङ्कुश थियो अरे,
राजाभन्दा बढी निरङ्कुश ओली सरकार भयो
देखिँदैछ जनतामाथि एसएलआर इन्सास राइफलका गोली चलाउने तपाईँ होइन, सिभिल ड्रेसमा प्रहरी खटाएर पेस्तोलबाट गोली हान्ने तपाईँ होइन, राज्य तपाईँ सरकार होइन।
भनेको अहिलेको व्यवस्था हेरिकन, अहिलेका शासकलाई हेरिकन बरु ज्ञानेन्द्र शाह लिबरल थिए भनेर बुझ्नु पर्यो।
किनभनेदेखि ज्ञानेन्द्र शाहलाई त तपाईँ गद्दी छोड्नुहोस् भनेर चुनाव हारेको कृष्णप्रसाद सिटौला त्यतिखेरको गृहमन्त्री, निर्वाचनमा तपाईँले पिपुलको नेपाली नागरिकको जन्मतै पाउनु भएको छैन, हार्नुभयो।
कृष्णप्रसाद सिटौला त अहिले पनि हार्नुहुन्छ, अहिले पनि हार्नुहुन्छ नि उहाँ।
अनि होइन, तर फेरि पनि के कुरा भने तपाईँलाई चाहिँ नेपाली जनताको म्यान्डेट छैन, अनि तपाईँ गृहमन्त्री भए भनेर राजालाई गएर चाहिँ त गादी छोड भन्दाखेरि त राजाले त छोड्यो त।
19 दिनको आन्दोलनमा राजाले शासन सत्ता छोडे।
अनि कति मान्छे मारे त ज्ञानेन्द्रले? तपाईँ त 17,000 मार्नु, ज्ञानेन्द्रले कति मारे? तुलना गर्न मिल्छ। फेरि पनि मैले तपाईँसँगै भनेको छु, यदि तपाईँलाई हुन त अब स्मरण नहुन सक्छ, राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा जारी गर्नुभयो अनि जङ्गलमा बसेका पुष्पकमल दाहालजीहरू पनि 83 सिट लिएर संसदमा पुग्नुभयो। जनताले भोटै हाल्नु परेन त, अनि जनताले भोटै हाल्नु परेन तपाईँ यसै।
बक्सिस पाए। हो, बक्सिसमा, बक्सिसमा।
त्यसमा के लेखेको छ भने प्रस्तावनामा जनआन्दोलनको बलमा राजाको सहभागितामा प्रतिनिधि यो पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम सम्पन्न प्रतिनिधि सभा हो भनेर लेखेको छ प्रस्तावनामा।
हो,
भनेपछि जनआन्दोलनकारी शक्ति भनेको जनता राजनीतिक दल भइयो, अनि राजाको सहमतिमा भनेपछि राजा समेत नभई त आन्दोलन सफल भएन रहेछ नि।
ज्ञानेन्द्र त प्रमुख पात्र देखिए।
हो, आन्दोलन सफल गर्न त उसैले प्रतिनिधि सभा राखिदिनु पर्यो नि। भने अब उसलाई हटाएर गणतन्त्र कसरी ल्याउनु भयो? त्यति मात्रै होइन, त्यही प्रतिनिधि सभा घोषणाको दफा 5, अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। त्यतिखेर चाहिँ के थियो भने राजगद्दी उत्तराधिकार ऐन, राजप्रसाद सेवाका कर्मचारी सम्बन्धी ऐन, यो सबै कुरा चाहिँ राजदरबारले राजपरिषदले बनाउँथ्यो, त्यो ऊ सरह लाग्यो। तर अब के भन्यो, अबदेखि संसदले बनाउँछ, अबदेखि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ, अबदेखि श्री 5 उत्तराधिकारीहरूको बन्दोबस्त संसदले गर्छ। भनेपछि गणतन्त्र ल्याउनका लागि सम्झौता भएर छ कि राजतन्त्र राखेर यो अहिले उहाँहरूले भन्नुभएको लोकतन्त्र चलाउन लागेको रहेछ।
राजालाई झुक्क्याएर पछाडिबाट छुरा घोपे सात दल र माओवादीले।
त्यसैले गर्दाखेरि शक्तिको बलमा अब देशी विदेशी शक्तिहरू जे जे होलान्, त्यो शक्तिको बलमा नेपालको राज संस्थालाई तपाईँले विस्थापन गर्नुभयो। 18 वर्षसम्म त नेपाली जनताले माने, तर अस्ति फागुन 25 गते त्यत्रो लाखौँको सङ्ख्यामा नेपाली जनता राजा ज्ञानेन्द्र जिन्दाबाद भने ती जनता के पढे लेखा छैन, थिएन तिनीहरूलाई?
उनले त राजा देखेकै छैनन् कतिपयले, त्यहाँ
अनि राजा जिन्दाबाद भनेर गए।
राजा नदेखेकै युवाहरू बढी थिए हामीले देखे अनुसार त।
अनि यो संविधान तिनीहरूले पढाएको छैनन्, यो देशमा मन्त्री प्रधानमन्त्री को को छन् उनीहरूलाई थाहा छैन, किन गए?
उनीहरू जन्मेदेखि उनीहरू अहिलेसम्म आइसक्दा केवल ती तीन प्रधानमन्त्रीलाई मात्र देखाएन, ओली, देउबा, प्रचण्ड,
देखा देखा अरू के देख।
अरू केही देखाएन।
यस कारणले गर्दाखेरि यो चैत 15 गतेको घटनाले सरकार आफैले शक्तिको दुरुपयोग गरेर निहत्था नेपाली जनता मार्ने, आतङ्क मचाउने काम राज्यको तर्फबाट भएको छ, गोली बन्दुक बारुद प्रयोग गरेर। अनि नेपाली निरीह निहत्था नेपाली जनतालाई थुनेर मुद्दा लगाएर कतिन्जेल चल्छ राज्य व्यवस्था?
छोड्नुपर्छ सरकारले अब यी बन्दीगृहहरूलाई सबैलाई छोड्नै पर्ने अवस्था आइसक्यो हो।
फेरि मैले यतिन्जेल हामी जति अहिले जे लामो कुरा गऱ्यौँ, यति सबै कुरामा पक्रिनु नै किन पर्छ भनेको नि, किन पक्रिनु पर्यो?
प्रमाण भेटेको छैन अहिलेसम्म,
के प्रमाण? तपाईँले गोली हानेको कुरा त राज्यले गोली हानेको मान्नुभयो, तपाईँले घाइतेहरूलाई अस्पतालमा भेट्नुभयो, सुरक्षा निकायका मान्छेहरूले गोली हाने त्यो कुरा त तपाईँले मान्नुभयो, विवरण पनि अब जे जे गर्नुभयो, अनि त्यसै गरेर तपाईँले 10-10 लाख रुपियाँ पनि दिनुभयो, अनि पक्रेर चाहिँ अर्कालाई राख्नुहुन्छ र कानुन र न्याय बमोजिमको छानबिन समिति बनाउँ भन्दा पर्दैन भन्नुहुन्छ, अनि विधिको शासन मान्ने।
विवरण पनि लुकाउनु भयो।
जब राज्य नै मेरो विपक्षी हो, तपाईँले गरे फैसला मैले मान्ने यार? तपाईँ र म त वादी प्रतिवादी भयौँ नि, तपाईँ गणतन्त्रवादी, म राज संस्थावादी।
हो,
अनि ठिक छ, अदालतले न्याय निरूपण गर्ला। हिजो बीपी कोइरालालाई पनि त मृत्युदण्ड दिनुपर्छ भनेर पञ्चायतको टाइममा मुद्दा त लागेको थियो नि, अदालतले छोड्यो त। अनि त्यो अदालत निरङ्कुश थियो कि अहिले के छ? त्यो व्यवस्था निरङ्कुश कि अहिले गणतन्त्रमा यो जे भइराखेको छ यो चाहिँ लोकतन्त्र?
के षड्यन्त्र के पाकिरहेछ, भित्र के भइरहेछ? दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत सयौँको सङ्ख्यामा यति बेला कैदीहरू बनाइएका छन्। आस्थाको कैदी तपाईँहरूले भन्नुभएको छ। के हुन्छ अब, के गर्न खोजिरहेछ राज्यले?
मलाई लाग्छ राज्यले जतिसुकै मुद्दा लगाए पनि, झगडा लगाए पनि यो राज्य विरुद्धको कसुर पनि ठहर्दैन, सङ्गठित अपराध पनि ठहर्दैन। देर सबेर मात्रै हो, सबैजनाले मुक्ति पाउनुहुन्छ। तर गर्दा गर्दै वैचारिक हिसाबले चाहिँ गणतन्त्र अरू कमजोर भएर गयो र त्यो कमजोर पार्ने काम गणतन्त्रवादी शक्तिले नै गर्यो।
उनीहरू त झन् सशक्त बनाइरहेछन् आफूलाई, तपाईँले भने जस्तो ऐन संशोधन गर्न खोजिरहेका छन्, त्यसपछि त झन् बलियो भएर आउलान्, निरङ्कुशता आउला।
ऐन संशोधन गरेर बलियो हुने भए त राणा शासनमा पनि त ऐन त थियो नि, कति संशोधन गर्नु हो के भयो र? मृत्युदण्डको पनि व्यवस्था थियो नि, ऊ चार चारजना मान्छेहरूलाई त मृत्युदण्डै दिनुभयो, आखिर राणा शासन कहाँ पुग्यो?
अहिले पनि त दुईजनालाई मृत्युदण्ड दिइयो त होइन, पत्रकारलाई र सबिन महर्जनलाई
अनि त्यसै कसले? राज्यले हो, त्यो कसले?
मृत्युदण्डै हो नि त्यो।
राज्यले। अनि राज्यले त्यो काम कार्यवाही गर्ने अनि राज संस्थावादी शक्ति कमजोर हुने भन्ने त प्रश्नै छैन।
र अहिले हामीले देख्यौँ पछिल्लो समय अब राजावादीहरू एक ठाउँमा आउन लागे। हिजोकै सभा हामीले देख्यौँ राप्रपा नेपालको आयोजनामा राप्रपा नेपाल, त्यसै गरी चाहिँ केशरबहादुर विष्ट लगायतका नवराज सुवेदी सबै एक ठाउँमा आए। अब चाहिँ नि एक्लै एक्लै लड्न नसक्ने अवस्थामा पुगेको राजावादी
किनभनेदेखि सबै समान विचारधाराका शक्तिहरू एक ठाउँ आउनु पर्यो नि त।
बुद्धि फुलो
अब त्यही देखिन्छ। हिजोको उपस्थितिलाई हेर्दा सबै राज संस्थावादी शक्तिहरू, हिन्दू राष्ट्रवादी शक्तिहरू, संसारमा एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यो हाम्रो गौरव, त्यो मान्यतालाई कायम राखौँ भन्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र आएर जुन कुरा देखियो त्यो कुरा अत्यन्त ठिक छ, अत्यन्त सराहनीय छ।
सराहनीय छ।
तर म एउटा हिन्दी गजल एक लाइन तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु।
कृपया
तनको धोया मगर मनको धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। तनको धोया मगर मनको धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। तपाईँले अपराध कसुर गर्नुभयो भने गङ्गा नुहाउन जानुहुन्छ, पानीले त शरीरको मैलो न पखाल्छ, मन त पखाल्दैन नि।
मन निश्चल गर्नु पर्यो,
त्यसैले हिजो त्यो तनको मात्रै मैलो पखालेको हो कि मनको पनि पखालेको हो, त्यो चाहिँ हामी हेर्छौँ,
राजावादीहरूले पुष्टि गर्नु पर्यो त्यसलाई।
होइन, हामी हेर्छौँ र हामी गर्छौँ। यसकारणले त्यो हिजोको उपस्थिति यो मनकै सफाइ गरे हो, तनको मात्रै नहोस् भन्ने मेरो पनि कामना हो।
अब राजावादीहरूको जे होस् चेत खुलो। अस्तिको आन्दोलन हामीले देख्यौँ, 15 गते पश्चात पनि राप्रपाले दुईटा प्रदर्शन देखायो, सँगसँगै राप्रपा नेपालले पनि आफ्नो तर्फबाट विभिन्न सभाहरू गरिरहेको थियो। नवराज सुवेदी आफै पनि सक्रिय हुन खोजिराख्नु भएको थियो, यद्यपि नजरबन्द भनिएको थियो, गृह प्रशासनले भनिरहेको छ नजरबन्द हामीले राखेकै थिएनौँ भनेको अब सकिन्न सरेन्डर गर्नुभन्दा
हो, त्यसैले नवराज सुवेदीजीलाई तपाईँले यहाँ सार्वजनिक रूपमा नजरबन्द राखेको छ भनेर भन्नुभयो, तर बिबिसीलाई गएर अन्तर्वार्ता दिनका लागि त रोक्न सक्नु भएन नि सरकार। ए सरकार के गर्दै हुनुहुन्छ भने। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने यो हिजोको जे उपस्थिति, जे सन्देश छ त्यसले तन मात्रै धुएको होइन, मन पनि सफा हुने सन्देश जाओस् भन्ने मेरो पनि कामना चाहिँ हो। हेरौँ
राजावादीहरू अब एउटै मात्र पार्टी बनाएर हिँड्न सक्ने अवस्था छ।
अब फेरि यसमा चाहिँ अलि फरक कुरा गर्नुपर्छ। राजाको चाहिँ पार्टी हुँदैन, पार्टीको चाहिँ राजा हुन्छ।
राजावादी भने मैले राजाको पार्टी भनिनँ, राजावादीहरू चाहिँ अब एकमुष्ट भएर एउटै पार्टी।
त्यसैले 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 कम्युनिस्टहरूका कति पार्टी छन्? सबै माओ सेतुङलाई मान्छन्, लेनिन स्टालिनलाई मान्छन्। हामीले भनेको राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ त्यो 3 करोड नेपालीको अथवा संसारभरका नेपालीहरूको लागि र संसारका हिन्दूहरूको लागि हिन्दू सम्राटको परिकल्पना हाम्रो हो। तर अब भोलि एकछिनलाई मान्नुहोस् न, 3 करोड नेपाली जनता नै राज संस्थावादी भए भने हरेकले आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो घोषणापत्र भन्छन्, तर विचारको हकमा चाहिँ नेपालको लागि राजा राष्ट्रिय एकताको प्रतीक, हिन्दू राष्ट्र हाम्रो पहिचान, नराणाम च नराधिप भनेर गीतामा भगवान श्रीकृष्णले म मानिसहरूमा श्रेष्ठ बनेको राजा हुँ भनेर भन्थे। हिन्दू राष्ट्र भएपछि हिन्दूहरूको पवित्र गीता, पवित्र ग्रन्थ त गीता हो। त्यो गीताले नराणाम च नराधिप भनेर जे भनेको छ त्यस्तो नराणाम च नराधिपको कुरा हो। पार्टी त कति भन्छन् भन्छन् नि, के छ।
हिजोको एकताको अब लिडर को बन्ने? कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, केशरबहादुर विष्ट।
अहिले होइन, अहिले राष्ट्रिय एकता अथवा राज संस्थाको लागि सबैजनाको सामूहिक नेतृत्व आज तपाईँले अध्यक्षता गर्नुहोला, भोलि मैले गरौँला, पर्सि उसले गर्ला, निपर्सि उसले गर्ला, तर विचारको एकता चाहिँ के हो भने राजा राष्ट्रिय एकताको प्रतीक हो। त त्यो विचारको नेतृत्व चाहिँ राज संस्था, राज संस्थाले नेतृत्व भनेपछि ज्ञानेन्द्र सडकमा आएर भाषण गर्छ त भन्ने फेरि प्रश्न होला, होइन। त्यो विचारको प्रतिमूर्ति जे हो त्यो एकछिनलाई मान्नुहोस्, हामी पशुपतिनाथ जान्छौँ, पूजा अर्चना अथवा जे जे भाकल पूजा केही भन्छौँ होला, त्यो मन्दिरले त होइन विष्णु तैँले भनेको कुरा राम्रै रहेछ तथास्तु त भन्दैन नि, तर पनि जान त गइरहन्छ हो।
आस्था, मनको भावना
त्यसैले त्यो आस्था चाहिँ त्यो एकताको प्रतीक हुन्छ। त्यो एकताको प्रतीकलाई आज तपाईँले पूजा गर्नुहोला, भोलि मैले गरौँला, पर्सि फेरि पूजाभन्दा अब आम संसारमा हामी कुरा गरिराखेका छौँ, यिनीहरूले त निरङ्कुश राज संस्था भन्ने खोज्यो भन्न सक्छन्। आज तपाईँले त्यसलाई सम्मान गर्नुहोला, भोलि मैले गरौँला, पर्सि उसले गर्ला, तर नेपालको हकमा राजा राष्ट्रिय एकता, अखण्डता र हिन्दू राष्ट्रको नराणाम च नराधिप हिन्दू सम्राट हुन्छ भन्ने मान्यतामा जो जसले नेता नेतृत्व गरे पनि के फरक पर्छ र?
मान्नु होला। यस्तो हेर्दाखेरि एउटा तर्क के पनि छ भने हामी लगभग अन्तिमतिरै छौँ। राजावादी समग्रमा एक ठाउँमा आउनु र दुर्गा प्रसाई एक्लै एक ठाउँमा आउनु उस्तै उस्तै देखियो कि दुर्गा प्रसाईको बहुमत बढी छ भन्ने पो देखियो त आजभोलि।
ठिकै छ नि त, दुर्गाजी नै बहुमत हुनुभए पनि त्यसले विचारलाई त असर गरेन नि। भोलि दुर्गाजीलाई नै 2 करोड नेपाली जनताले समर्थन गरे त अब के त, के गर्ने त? मैले रिस गरेर हुन्छ र? भोलि मैलाई गरे अरे अर्कोले रिस गरेर हुन्छ र? तर विचारमा विचलन चाहिँ नहुनु पर्यो।
तर दुर्गा प्रसाईको लागि अझ पनि राजावादी पार्टीहरू जो राप्रपा छन्, राप्रपा नेपाल छ, अलिकति सशक्त भएर लागेनन्, त्यो खालको पहल कदमी देखिएन।
होइन, हिजो त्यहाँ बोल्दाखेरि पनि दुर्गाजीको पक्ष अथवा दुर्गाजीको जे सङ्गठन समूह त्यसलाई पनि प्रतिनिधित्व गर्ने साथीहरूको उपस्थिति थियो। यहीँ उ गर्दैखेरि पनि मैसँग पनि दुर्गाजी कानुन व्यवसायीको हैसियतले होला थोरैतिर केही कुराकानी छलफल त्यहाँ यसरी पो यिनीहरूले त सधैँ जाहेरी दरखास्त दिएको दिए गरेर त सधैँ गरिराख्ने भए दाइ यो कुरा तपाईँले बोल्नु पर्यो अथवा तपाईँले पनि बेन्चमा राख्नु पर्यो भनेर खै हामी कुरा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि भोलि तपाईँ पनि एउटा रेसमा हुनुहुन्छ, म पनि छु, अर्को साथी पनि छ भने होइन त्यहाँ विष्णुले जितिहाल्दो रहेछ म किन जानु भन्ने कुरा त भएन नि। ठिक छ त, दुर्गाजी आउँछ, के फरक पर्छ?
पछिल्लो समय संवाद हुँदा के के भन्नुभयो? दुर्गा प्रसाईले के भन्नुभयो, रविन्द्र मिश्रले के भन्नुभयो?
होइन होइन, यति नै हो। अघि मैले तपाईँलाई जे भने त्यसरी म्याद थप्न पाइँदैन एक। र अर्को कुरा के हो भनेदेखि जाहेरी दरखास्त आउन बाँकी छ, हामी अनुसन्धान गर्दैछौँ भन्यो भने तपाईँको 3 वर्षसम्म जाहेरी दरखास्त कुरिरहने, एउटा कानुनले तोकेको सीमामा त टुङ्गिनु पर्यो नि भनेर त्यसैले हामीले पनि अदालतमा त्यही प्रस्तुत गरेका हौँ।
रविन्द्र मिश्रको आँखामा या दुर्गा प्रसाईको आँखामा धवल शमशेर राणाको त बाहिर आइसक्नु भएको छ, भित्र रहनुभएका जति पनि कैदीबन्दीहरू हुनुहुन्छ उहाँहरूको आँखामा डर भय, एउटा खालको त्रास देख्नुभयो?
त्यस्तो लाग्दैन, देखिनँ मैले।
अझ पनि अडी हुनुहुन्छ।
किन डराउनु पर्यो पहिले भन्नु न। दुधले मुख पोलेको मान्छे मही फुकेर पिउँछ भने जस्तो सरकार पो आत्तिएको हेर्नुहोस् न एसएलआर।
के गर्नुहुन्छ आजभोलि दुर्गा प्रसाई या त फेरि रविन्द्र मिश्रभित्र के गर्नुहुन्छ? खास गरेर उहाँको
त्यो कुरा त कसरी, त्यो कुरा भित्र कैदीबन्दी के गर्छन् कसरी थाहा हुन्छ?
तपाईँहरू जानुहुन्छ, भेट्नुहुन्छ,
होइन होइन, भेट्दा पनि त एउटा भेट्ने त्यसको नियम छ, नीति छ, थिति छ, रीति छ, तर भित्र के गर्छ बाहिर के गर्छ त्यो त
उहाँहरूको बोलीचालीले तपाईँले के अनुभव गर्नुभयो?
मैले उहाँहरूमाथि दृढता र हामीले जे गरेका छौँ कसुर गरेका छैन र हामी ढुक्क छौँ भन्ने देखाएको छु मैले।
हस्, अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ र आम नागरिकलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ यो मुद्दामा?
आम नागरिकलाई राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, नेपालको लागि राष्ट्रिय एकताको प्रतीक राज संस्था हो, निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। संसारको एकमात्र 1.5 खर्ब 1.5 अर्ब हिन्दूहरूको हिन्दू सम्राट राज संस्थाको पुनर्स्थापनाका लागि नेपाल मात्रै तपोभूमि हो, त्यसको निरन्तरता।
र यी कम्युनिस्ट हुँ, वामपन्थी हुँ, जे जे भन्ने हुँ भनुन्, हिजो देउताका मन्दिर भत्काए पनि आज पशुपतिनाथमा सुनको जलहरी चढाइराखेका छन्। र त्यो हाम्रो देवाधिदेव महादेवको पवित्र राष्ट्र हिन्दू राष्ट्रलाई संसारमा गौरवशाली हिन्दूहरूको राष्ट्र बनाउनु पर्छ। त्यसमा नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्ने मलाई लाग्छ।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।